नि एकदम आनन्ददायक शुभकामनादेखि लिएर अब के कस्तो भयो दसैँ यसो भनिदिनु न त।
2082 सालको दसैँ चाहिँ यो हाम्रो पावन चाहिँ अब अवसरमा हामीले अब खुसियाली नमनाउने कुरो पनि भएन, तर देशको माहौल बुझ्दाखेरि साह्रै खुसियाली मनाउने स्थिति पनि छैन। अब जेनजी पुस्ताहरू कयौँ घाइते छन्, उपचार भइरहेको छ, उनीहरूलाई के कसो छ, बरु अब हामी यहाँ रमाइलो गर्ने साटो चाहिँ उनीहरूलाई गएर यसो चाहिँ सान्त्वना मात्रै दिन सक्यौँ भने पनि त्यसमा चाहिँ हामीलाई केही उपलब्धि हुन्थ्यो। तैपनि त्यसको बावजुद पनि अब हामीले आफ्नो कर्तव्य पालना गर्नको लागि चाहिँ अब आफ्नो परिवार बसेर टिकाटाला यसो पूजाआजा गरेर जे होस् अब रमाइलै भयो। यो दसैँ चाड चाहिँ हामीले रमाइलैसँग मान्यौँ र सम्पूर्ण देशवासी, अब देश त रोइराखेकै छ, अन्यलमा छ, तैपनि हामीले चाहिँ अब सबैतिरबाट समेटेर खुसीको लहर छाउन् नवदुर्गा भवानीले सम्पूर्णमा चाहिँ खुसी लिएर आइदिउन्, खुसी र चाहिँ सन्तोष एउटा चाहिँ सब चाहिँ हामी सम्पूर्ण देशवासी जनताहरूमा चाहिँ खुसीको लहर छाइदिनुहुन्छ नवदुर्गा भवानीले भन्ने आशाका साथ हामीले आजको दसैँ चाहिँ सम्पन्न पार्यौँ।
मन
यही शुभकामना सम्पूर्णलाई
जे होस् मनमा पीडा भए पनि अब हामीले चाहिँ अब यो आफ्नो मानिरहेको रीति संस्कृतिलाई चाहिँ जगेर्ना पनि गर्दै गरौँ भनेर चाहिँ मनमा पीडा भए पनि दसैँ मनायौँ होइन त दाइ?
मनायौँ।
ल दाइसँग यो अन्तरङ्ग कुराकानी र दसैँ विशेष चाहिँ दाइसँग यसरी भेटघाट भएर यो टिकामा चाहिँ नि समावेश हुन पाइयो र हाम्रो चाहिँ नि सानो थापासँग पनि भेटघाट गर्न पाइयो, दाइसँग पनि बस्न पाइयो भनेदेखि यो दसैँ यसै गरी नै मनाइरहेको छ र तपाईँहरूको दसैँ के कस्तो हुँदैछ भन्न नबिर्सिनु होला भन्दै बिदा हुन्छु। ध्यान निराकार होस्। महेश केसी।